पछिल्लो समय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कोभिड–19 को सन्दर्भमा विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा २०७७ जारी गरेको छ। यो कार्यढाँचाले विद्यालयको जोखिम नभएका स्थानहरूमा, जोखिम कम हुँदै गएका स्थानहरूमा स्थितिको आकलन गरेर समीक्षा गरेर स्थानीय तहले विद्यालयहरूलाई विभिन्न मोडालिटीमा सञ्चालन गर्न सक्ने, जोखिम बढेमा त्यसको अवस्था हेरी विद्यालय बन्द गर्ने, यो दुईटै कुरालाई व्यवस्थित गरेको छ। यसमा चाहिँ नि नेपाल सरकार मन्त्रिपरिषदले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई कार्यढाँचा जारी गर्न निर्देश गरेको र जोखिम कम भएका, जोखिम नभएका स्थानहरूमा उपयुक्त मोडालिटी अपनाएर विद्यालय सञ्चालन गर्न सैद्धान्तिक स्वीकृति दिएको सन्दर्भमा स्थानीय सरकारबाट प्राप्त भएका सुझावहरूको आधारमा स्थितिको समीक्षा गरेर स्थानीय तहबाट निर्णय हुन सक्ने गरी कार्यढाँचा चाहिँ नि जारी गरिएको हो। अब अनुगमनको कुरा गर्दा के हुन्छ भने अनुगमन भनेको सबभन्दा नजिक जो छ त्यसले गर्ने हो। त्यस अर्थमा यो विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचाको अधीनमा रहेर निर्णय गर्ने विषयहरू पनि स्थानीय तहबाट हुन्छ। त्यसको कार्यान्वयनको अनुगमनमा विद्यालय व्यवस्थापन समिति पहिलो घेरामा हुन्छ विद्यालयको, त्यसभन्दा बाहिर चाहिँ नि स्थानीय सरकार हुन्छ, अनि त्योभन्दा बाहिर चाहिँ नि अब प्रदेश सरकारबाट हुने, त्यसपछि जिल्ला समन्वय, जिल्ला शिक्षा विकास तथा समन्वय एकाइबाट हुने, हामीले पनि केही मात्रामा गर्ने विषयहरू हुन्छन्, हामी आफ्नै हिसाबले गर्छौँ। तर विद्यालयको सिधा अनुगमन चाहिँ स्थानीय सरकारले नै गर्ने हो, त्यो उसले नै गर्छ। अब यो कार्यढाँचा चाहिँ जारी भएको छ। यो कार्यढाँचा जारी भएको सन्दर्भमा यसले चाहिँ मुख्य कुरा के हो भने कुन विद्यालय कहिले खोल्ने यसले भन्दैन, कुन अवस्था भयो भने विद्यालय खोल्न सकिन्छ र कुन अवस्था भयो भने विद्यालयहरूलाई चाहिँ नि बन्द गर्नुपर्छ भन्ने कुरा, र एकचोटि खोलेर फेरि विद्यालय बन्द गर्नुपर्ने अवस्था भयो भने फेरि खोल्दाखेरिमा ती प्रक्रियाहरू चाहिँ नि यसले चाहिँ नि बताएको छ। त्यसैले मैले सबैलाई के अनुरोध गर्छु भने यो कार्यढाँचालाई पढिदिनुहोस् र यसमा स्थानीय तहमा रहेर विद्यालय तहमा यसमा छलफल गरेर यसलाई इम्प्लिमेन्टेसनमा लैजानुपर्छ, कार्यान्वयनमा लैजानुपर्छ। त्यसो गर्दा राम्रो हुन्छ, यसले एउटा निकास दिन्छ भन्ने लाग्छ। अनि विद्यालय सञ्चालनको मैले अघि भने नि, जस्तो हाम्रो विद्यालयहरू 35,000 विद्यालयहरू, कुनै विद्यालय तपाईँले हेर्नुभयो भने जुन पालिकामा जुन स्थानीय तहमा जोखिमै पनि छैन, विद्यार्थी पनि थोरै छन्, विद्यार्थी पनि त्यहीँका छन्, शिक्षक पनि त्यहीँका छन्, त्यो ठाउँको अवस्था एउटा हुन्छ। अब एकदम घना बस्ती सहरमा जहाँ बाक्लो बस्ती छ, सङ्क्रमणको जोखिम उच्च छ, अहिले पनि सङ्क्रमितहरूको सङ्ख्या धेरै छ, त्यहाँको अवस्था अर्को हुन्छ। त्यसैले कहिले भन्ने विषय चाहिँ त्यो मापदण्ड हेरेर, जनस्वास्थ्य र सुरक्षाका मापदण्ड हेरेर विश्लेषण गरेर स्थानीय सरकारले विश्लेषण गरेर कुन ठाउँमा कहिले खोल्न हुन्छ भन्ने कुरो त्यहाँबाट निर्णय हुन्छ। त्यसो गर्दा के हुन्छ भने एउटै स्थानीय तहभित्र पनि एक ठाउँमा अहिले खोलौँ, एक ठाउँमा अलि पछि खोलौँला भनेर त्यसरी चाहिँ जानुपर्ने हुन सक्छ। र विद्यालय नियमित रूपमा नखोलिरहेको अवस्थामा हाम्रो वैकल्पिक सिकाइ प्रणाली जुन हामीले जारी गरेका छौँ त्यसबाट पठन पाठन चाहिँ भइ नै रहन्छ। त्यो कलेजको सन्दर्भमा विश्वविद्यालयहरूले आफ्नो गर्छ, त्यो चाहिँ ढाँचाहरू कलेजको सम्बन्धमा विश्वविद्यालयहरूले उ गर्छ। हामीले कक्षा 12 को परीक्षाको व्यवस्था मङ्सिर 9 गतेदेखि कक्षा 12 को परीक्षा छ, त्यो परीक्षा राष्ट्रिय परीक्षा बोर्डले व्यवस्थापन गर्छ, त्यसको सबै तयारीहरू भएको छ। विश्वविद्यालयहरूको परीक्षा र पठन पाठनको सन्दर्भमा विश्वविद्यालयहरूले नै उनीहरूले यो जनस्वास्थ्य र सुरक्षाको मापदण्डभित्र रहेर आफूले चाहिँ निर्णयहरू गर्छन्, उनीहरूकै पहलमा हुन्छ। त्यसमा हामीले विद्यालयको सन्दर्भमा स्थानीय सरकार, कलेजहरूको सन्दर्भमा विश्वविद्यालयहरूले त्यो पनि जनस्वास्थ्य र सुरक्षाको मापदण्ड स्थानीय तहसँग जिल्लाको सङ्क्रमण व्यवस्थापन समितिसँग समन्वय उनीहरूले गर्नुपर्छ।